हेलो सेवा नमस्ते। मेरो युट्युब फ्यामिली सबैजना साथीभाइ, दिदी बहिनी, आमा बुवा सबैजनालाई मेरो नमस्कार सेवा भन्दै आज चाहिँ म हजुरहरूमाझ मेरो भिडियोहरू त धेरै छैन, राम्रो राम्रो कन्टेन्ट ल्याउन सकेको छुइनँ। म चाहिँ आज हाम्रो चाहिँ यता एकदम असार महिना हो नि त, असार महिनामा धेरै रोपाइँको धमाधम छ। अहिले बिहान पनि म रोपेर आएको। आज चाहिँ मेरो सानो एउटा के अस्ति रोपेको धान चाहिँ यसो घुम्ने काम छ मेरो चाहिँ। आज भटमास अस्ति रोपिसकेको थिएँ मैले, भटमास पनि अब उम्रियो कि उम्रेन, म चाहिँ त्यही भटमास अब हेर्नु अब खेततिर जाँदैछु भन्दै साथीहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै म चाहिँ अहिले सानो भिडियो लिएर आउनेछु। म मेरो भटमास अस्ति रोपिसकेको थिएँ मैले, अब उम्रियो कि उम्रेन के कसो भयो, म चाहिँ त्यो भटमास हेर्न जाँदैछु। साथीहरू हेर्दै गर्नुहोला, मेरो सानो यो जे जस्तो भिडियो भए पनि माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला भन्दै म चाहिँ आज एउटा भटमास मेरो खेत घुम्ने आज काम छ। खेतबारी अस्ति रोपिसक्यो, के कस्तो छ हजुरहरूलाई म देखाउनेछु। सबै भिडियोमा अन्तिमसम्म हेरेर माया साथ सपोर्ट दिनुहोला। यसै साथीहरू, असार महिनामा धान नरोपी हुँदैन। अहिले सिजन यस्तै छ, खेतीबारी खेत किसानहरूको अहिले एकदम जरुरी यो धान रोपाइ चल्दैछ। मेरो चाहिँ भटमास अस्ति रोपिसकेको थिएँ साथीहरू, उम्रियो कि उम्रेन, अस्ति धान चाहिँ रोपिसकेको। अब यसो हेर्दैछु म चाहिँ। एकदम मौसम चाहिँ आज एकदम गर्मी छ, घाम चर्को घाम लागिरहेछ। मौसम चाहिँ एकदमै चङ्ग घाम लागेर बादलहरू पनि सफा, कुहिरो बादलहरू यति सफा छ, निलो सेतो, ठाउँ ठाउँमा मात्रै कालो कालो छ। एकदम गर्मी याम छ अहिले चाहिँ एकदम मौसम चाहिँ यहाँनिर सबै ठाउँमा धान चाहिँ अहिले सबै रोपिसक्नु आँट्यो लगभग लगभग। अब यहाँ एक ठाउँ काकाहरूको धान चाहिँ कुन धान पनि एकदम पाकेको छैन, अहिले पाक्नु पाक्नु आँट्दैछ, अब चाहिँ बेला हुँदैछ, ढिलो खाले रहेछ त्यो कुन धान हो पनि। मेरो चाहिँ अस्ति रोपिसकेको यतिको हुँदैछ, यस्तै छ धानहरू। यसपालि मल युरिया डिएपी बिनाको धान कस्तो हुने हो साथीहरू, फल्ला कि नफल्ला। सधैँ डिएपी युरिया लगाइन्थ्यो, यसपालि चाहिँ त्यति अब पाइएन। मेरो भटमास चाहिँ लखो केले उखालिदियो ला पक्लकै, यो चराहरूले पनि भटमास खाँदो रहेछ साथीहरू। अस्ति रोपेको भटमास यहाँ एक ठाउँ उम्रेछ। ला हो छैन त, आली त चिल्लै छ त नि। अब फेरि दुःख पाउनु पऱ्यो जस्तो छ, भटमास त छैन त। भटमास पनि चराहरूले खाँदो रहेछ है क्या हो। यतातिर त एक दुईवटा भएको नि, यहाँ दुईवटा पातलो पो भएछ त, बाक्लो त बाक्लो रोपेको, यो पानी परेर नि अस्ति नै। यो भटमासले चाहिँ एकदम रोपेपछि हप्ता दिन जस्तो चाहिँ पानी नआउनु पर्ने रहेछ, एकदम सुक्खा हुनुपर्ने रहेछ यो चाहिँ। खै त आलीहरू त ल तेरिका एकदम ला छैन त चिल्लै, चराहरूले खाइदियो कि के हो, कता कता छ त, दुःख पाइयो। अब फेरि रोप्ने बेला भयो साथीहरू। भटमासको चाहिँ एकदम मलाई चाहिँ भुटेर पनि खानु मन लाग्छ, किनेमा पनि एकदम राम्रो हुन्छ। पहिला पहिला चाहिँ मन पर्दैन थियो, अहिले चाहिँ अलिअलि खान्छु म पनि किनेमाको अचार। साथीहरू को कोलाई मनपर्छ भटमासहरू, भटमासको अचारहरू? ल यसपालि खाइएला जस्तो छ, यस्तो पारचालले त खाइएला जस्तो छैन, भटमास त छैन त, आली त सुक्खा छ। ओ बल्ल बल्ल रोपेको, हातमा ठेउला उठिन्जेल रोपेको काम भएन। ल छैन त, चिल्लै भयो आली त, फेरि रोप्ने बेला भयो। यहाँ चाहिँ सुक्खा के भएर ए पानी त यहाँ दुलोबाट गुटुटु गइरहेको रहेछ यहाँको पानी। अनि के यो खेतहरू चाहिँ टालेर टाली नसकिने रहेछ साथीहरू, सबै मुसाले खन्छ कि गङ्गटाले खन्छ, सबै दुलो दुलो पारेर सुक्खा भएछ यो दुईवटा गरा त। यस्तै छ है साथीहरू, कतै जानु राम्रो राम्रो नयाँ नयाँ नौलो ठाउँतिर घुम्न जानु पनि सकिएको छैन यतिखेर यो बर्खायाममा। अब पछि पछि चाहिँ अब फुर्सद भएको बेला जानेछु। यस्तै छ अहिलेलाई मेरो भिडियोहरू चाहिँ। यस्तै भिडियो भए पनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। मौसम चाहिँ एकदम कुल छ, अहिले घाम पनि लागिरहेछ, पानी पनि आउला आउला जस्तो मौसम पनि हुँदैछ। यस्तै छ है साथीहरू हाम्रो यो यता बहिनीको रोप्नु बाँकी नै छ भन्दै यस्तै छ मौसम।
सिधा पार न तेरो, हो त्यसरी।
नाक बुइ यो के नाम बिर्सिगएँ फेरि, के अरे कान्छा?
मोरो।
सुनगरो, सुनगरो।
सुनगोरो यो बा, सुनगोरो यत्रो हुन्छ है।
उसको नामै सुनगरो।
ल साथीहरू, सुनगोरो हाम्रो कान्छाले कहाँ खेतबारी र धानबारीमा। बुइ जिब्रो यत्रो लामो? मरे म त जिब्रो त देखेको थिइनँ यत्रो लामो त। म त छोड्नु त तन्किन्छ कस्तो हुन्छ? भित्र पस्छ?
पस्छ होला नि ऊ। पस्दैछ, पस्दैछ नि
पस्दैन छ,
मरिसकेको के को
दिदी, यति लामो चाहिँ हुनुपर्छ।
पस्छ र?
एकछिन दिदीले ढुङ्गाले थिचिदिन्छु म।
आमा
ढुङ्गाले थिचिदियो भने त अलिक लामो हुन्छ नि त।
ल
यति यसका साँडे,
त्यस्तै हो।
त्यस्तै होला हौ।
यसका साँडे
त्यो निकालेर तानिदिएर लामो निक्लेको त त्यत्रो लामो
निक्ल्यो नि त।
होइन जिब्रो त यति लामो हुँदो रहेछ तान्दाखेरि मरेपछि
ए तेरिका हो, यो पनि अडिन हो।
यो कान्छा खतरा हो, खतरा खतरा।
लामो हुँदो।
भन्छ सुनगोरो यसको नाम।
फेरि यहाँ झरिगएको छ।
जिब्रो त पस्दो रहेछ क्या अलिअलि गर्दा जिब्रो त।
बिस्तारै बिस्तारै जान्छ, भित्रभित्र जान्छ।
सुनगरो नै।
अब्बो खतरा सुनगोरो। साथीहरू यस्तो हुँदो रहेछ है सुनगोरो चाहिँ। कत्रो लामो त नि
यो त टिबीको बिमारको दबाई पो हुन्छ त काहीँले।
हो, त्यस्तो हो काकी?
हो त नि, टिबीको
आमामामा ल दबाई हुन्छ अरे
अरे म
दबाई हुन्छ।
साथीहरू, को को खानुहुन्छ यस्तो मनपर्छ मन पर्दैन दबाई अरे। यो चाहिँ एक नम्बरको दबाई लु, हाम्रो कान्छाले मारेको।
टिबीको दबाई
दामी हो कि।
टिबीको रोगीले चाहिँ खानु काकी?
दबाई
ए लु कसरी उमाल्ने?
हुन्छ त।
ए यसलाई पोल्नु कि
पोलेर यो छाला फाल्नुपर्छ।
पोलेपछि यो छाला सबै जान्छ क्या दिदी।
छाला सबै जान्छ?
पोलेपछि छाला सबै जान्छ।
उक्काउनु पर्छ नि।
ए अन्त यो पाहाडतिर चाहिँ धेरै हुन्छ भन्थ्यो त यस्तो त, यहाँ त धेरै हुँदैन नि,
3 पावा त होला मासु। पहाडमा त हुन्छ त कहिले हुँदैन यहाँ एकछिन।
अलिअलि हुँदैछ। बिराउनु खतरा हो,
पहाडमा त भित्तामा कति थुप्रै हुन्छ, पारामा टाँसिन्छ यो पहाडमा।
खतरा हो नि यत्रो ठुलो। टोक्दैन कान्छा, टोकेन?
के को टोक्नु, टाउकोमै हानिदिएछ, के को टोक्नु भ्याउनु।
ए परैबाट हान्दैको,
ए लट्ठीले कि केले?
बाटाले हानेको नि, बाटा एक बाटै हानेको, बाटै भाँचिएर
आमा खतरा हो कान्छा त।
उसको काम छैन, यस्तो घाममा जान्छ नि खेतगरातिर।
त्यही त नि, तेरिका हो। लु हाम्रो कान्छालाई अब कदर अब एक छाक त हुन्छ होला नि त यो,
कतिजना साथ
एक झापा क्या दिदी खाइसकिन्छ, सकिँदै सकिँदैन।
एक छाकमा खाइसक्दैनौ? आमा यत्रो ठुलो छ, यसको नाम सुनगोरो रे, सुनगोरो।
अहिले पोलेपछि त छाला
को कोले खानुभएको छ साथीहरू यस्तै, को कोलाई मनपर्छ सुनगोरो? हाम्रो कान्छाको सब्जी अब लु मजाले बनाएर खानु, अब
त्यही त बनाउने ढङ्ग छ छैन फेरि।
बनाउँछ होला नि।
अब यस सब्जी पो बनाउनु जान्दिनँ, मासु अनि त्यत्रो पकाइन्छ खाइन्छ
अनि खानु चाहिँ आउँछ, बनाउनु आउँदैन?
त्यही त।
पोलेपछि उक्किन्छ होला नि त। यो त यसरी काटेर छाला फ्यालेको देख्छु, यसले त।
ल साथीहरू टिफिन पुऱ्याएर आउँदै थियो हाम्रो कान्छाले यहाँनिर बाटोमा यत्रो गोरो पनि, यति ठुलो त म त अलिक देखेको थिइनँ, यति ठुलो गोरो मारिवरी यहाँ यस्तो है साथीहरू। हजुरहरूलाई मनपर्छ मन पर्दैन, एकदम दबाई हुन्छ अरे यो चाहिँ। को कोले खानुभएको छ? म चाहिँ अहिलेसम्म खाएको छुइनँ खानु चाहिँ, म चाहिँ यस्तोहरू मन पर्दैन, मन पर्ने चाहिँ दबाई हुन्छ अरे, खाँदा चाहिँ राम्रै हुन्छ होला, मिठै हुन्छ होला, म चाहिँ खाएको छुइनँ। ल मजाले बनाएर खानु ल, म चाहिँ घर गएको अब। ल ल साथी हो, के गर्नु अब, खेत पनि घुमेर आइसकेँ, भटास पनि उम्रेन रहेछ साथीहरू। अब के गर्नु, बल्ल बल्ल रोपेको अस्ति, अब फेरि रोप्ने बेलाले फेरि दुःख पाइने भयो। के गर्नु, अहिले घाम छ, मौसम छ, अहिले भरे भरे बेलुकातिर चाहिँ रोप्नु पर्ला। ल साथी यस्तै छ हाम्रो गाउँघरको अहिले खेती लाउने सिजन हो असार मासमा, यस्तै छ साथीहरू। ल बाई बाई भन्दै अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ यति नै, बाई।